ज्योतिष शास्त्रमा यस्ता केही योगहरू छन् जसको नाम सुन्ने बित्तिकै मनमा अलि डर लाग्छ। हो, आज हामी त्यस्तै एउटा बहुचर्चित तर अक्सर नबुझिएको योग बाह्रौं भावमा शनिको बारेमा गहिरिएर कुरा गर्दैछौँ। के यो साँच्चै जीवनभरको सङ्घर्ष मात्रै हो वा यसभित्र कुनै ठूलो आध्यात्मिक रहस्य लुकेको छ? आउनुहोस्, सँगै मिलेर यो रहस्यको पर्दा खोलौँ। हो, यो साँचो हो कि यसलाई ज्योतिषको सबैभन्दा गाह्रो योगहरूमध्ये एक मानिन्छ र यसका कारणहरू पनि छन्। तर ज्योतिषमा कुनै पनि कुरा कि त कालो कि त सेतो हुँदैन। आजको यो विश्लेषणमा हामी यसको डरलाग्दो पक्षलाई मात्र हेर्दैनौँ, बरु यसले बोकेको त्यो अदृश्य सम्भावना र आध्यात्मिक शक्तिलाई पनि बाहिर निकाल्नेछौँ। यो योगको मुख्य द्वन्द्व यहीँ छ। हेर्नुहोस् त, एकातिर छ शनि ग्रह, कर्म, कडा अनुशासन र हरेक काममा ढिलाइ गराउने ग्रह। अनि अर्कोतिर छ बाह्रौं भाव, जुन हो खर्च, हानि र अन्तमा मोक्ष, अर्थात् सबै कुरा छोडिदिने घर। अब सोच्नुहोस् त, जब कर्मको कठोर ग्रहले सबै कुरा छाड्ने घरमा आएर बस्छ, तब जीवनमा कस्तो उथलपुथल होला। एकातिर कर्तव्यको बोझ, अर्कोतिर सबै थोक त्याग्ने चाहना। ल, अब सबैभन्दा पहिले त यस योगसँग जोडिएका सामान्य भविष्यवाणीहरूबारे कुरा गरौँ, जुन धेरैले सुनेका पनि हुन्छन्। आखिर किन यति धेरै डर मान्छन् त मानिसहरू यो योगसँग? सामान्यतया बाह्रौं भावको शनिले जीवनमा के के असर पार्छ त? पहिलो कुरा, यसले फजुल खर्चलाई चुम्बकले जस्तै तान्छ, जसले गर्दा पैसा कहिल्यै हातमा नअडिने जस्तो महसुस हुन्छ। दोस्रो, यसले शारीरिक कष्ट, विशेष गरी आँखामा समस्या वा शरीरको कुनै अङ्गमा कमजोरी पनि ल्याउन सक्छ। अनि यदि शनिमाथि अरू कुनै खराब ग्रहको असर छ भने मान्छेको स्वभाव अलि कठोर हुने र गलत कामतिर मन जाने सम्भावना पनि बढ्छ। र धेरैजसो अवस्थामा यो योगले मानिसलाई आफ्नो घर परिवारबाट टाढा विदेशमा बस्न बाध्य बनाइदिन्छ। सामान्य भविष्यवाणी त भयो, तर हजारौं वर्ष पुराना हाम्रा महान ज्योतिष आचार्यहरूले चाहिँ यस योगबारे के भनेका छन् त? अब उहाँहरूको गहन मतलाई सुनौ। महर्षि भृगुले आफ्नो प्रसिद्ध ग्रन्थ भृगुसूत्रमा त स्पष्टै भन्नुहुन्छ कि बाह्रौं भावको शनिले शारीरिक पीडा दिन्छ र गलत कामतिर लगाउन सक्छ। तर उहाँले एउटा एकदमै महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ। यदि यही शनि शुभ ग्रहसँग बस्यो भने त्यही व्यक्ति सुखी हुन्छ र मृत्युपछि स्वर्ग जान्छ। यसको मतलब के हो भने शनिको फल सधैँ खराब हुँदैन, उसको सङ्गत कस्तो छ भन्नेमा भर पर्छ। आचार्य वराहमिहिरले त झन कडा शब्दमा भन्नुभएको छ। उहाँको किताब बृहत जातक अनुसार बाह्रौं भावको शनिले व्यक्तिको पतन गराउँछ। मतलब जीवनमा कमाएको इज्जत, मान, सम्मान सबैमा गिरावट ल्याउँछ। यो त निकै गम्भीर चेतावनी हो।
त्यस्तै फलदीपिकाका लेखक आचार्य मन्त्रेश्वरले यसका अरू अँध्यारा पक्षहरू पनि देखाउनु भएको छ। उहाँका अनुसार यस्तो मानिस गरिब, निर्लज्ज र सन्तान सुखबाट पनि टाढा हुन सक्छ। उहाँले पनि शरीरमा कुनै न कुनै समस्या आउन सक्ने कुरामा सहमति जनाउनु भएको छ।
ल हेर्नुहोस्, यहाँ विभिन्न आचार्यहरूका मत एकै ठाउँमा छन्। भृगुले कष्टको कुरा गर्नुभयो, वराहमिहिरले पतनको, मन्त्रेश्वर र कल्याण वर्माले पनि नकारात्मक फल नै बताए। तर यहाँ चमत्कार चिन्तामणि ग्रन्थले एउटा रोचक मोड दिन्छ। उहाँ भन्नुहुन्छ, यस्तो व्यक्ति विदेशमा गएर सुखी हुन सक्छ। अनि यदि शनि लग्नको मालिक नै हो भने त उसले आफ्ना शत्रुहरूलाई पनि नाश गर्न सक्छ। देख्नुभयो, एउटै योगको व्याख्या कति फरक फरक हुँदो रहेछ।
अहिलेसम्म सुन्दा त यो योग निकै डरलाग्दो लाग्यो होला है, तर हरेक सिक्काका दुई पाटा हुन्छन्। अब हामी यो विश्लेषणको सबैभन्दा आशालाग्दो खण्डमा प्रवेश गर्दैछौँ। अब हामी बाह्रौं भावको शनिको त्यो लुकेको शक्ति र यसले दिने अप्रत्याशित सफलताको बारेमा कुरा गर्नेछौँ।
ज्योतिषमा एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त छ, शनि 36 वर्षको उमेरमा गएर मात्र पूर्ण परिपक्व हुन्छ। यो उमेर भनेको एउटा टर्निङ पोइन्ट हो। बाह्रौं भावको शनिका कारण जीवनको पहिलो 36 वर्ष निकै सङ्घर्ष र निराशामा बित्न सक्छ। तर जब यो उमेर पार हुन्छ, जीवनले अचानक कोल्टे फेर्न सक्छ। यही उमेरपछि स्थिरता आउन थाल्छ, भाग्यले साथ दिन थाल्छ। त्यसैले त भनिन्छ, शनिको सबैभन्दा ठूलो पाठ नै धैर्य हो।
अब कुरा गरौँ एउटा एकदमै शक्तिशाली र रोचक योगको, विपरीत राजयोग। सुन्दा अनौठो लाग्छ, तर यदि शनि आफै 6, 8 वा 12औं घरको मालिक भएर 12औं घरमै बसेको छ भने यो दुर्लभ योग बन्छ। यसको नामले नै भन्छ, विपरीत परिस्थितिबाट जन्मने राजयोग। यस्तोमा सुरुमा त यति धेरै कष्ट हुन्छ कि जीवनमा केही राम्रो हुँदैन जस्तो लाग्छ, तर पछि त्यही कष्टले नै अचानक सोच्दै नसोचेको सफलता, धन र सम्मान दिलाउँछ।
यो त ठ्याक्कै खरानीबाट फिनिक्स चरा उडे जस्तै हो।
अहिलेसम्म हामीले बाह्रौं भावलाई खर्च र हानिको घर मात्र भन्यौं, होइन त? तर त्यो त आधा मात्र सत्य हो। यसको सबैभन्दा गहिरो अर्थ हो मोक्ष, अर्थात् सांसारिक बन्धनबाट पूर्ण मुक्ति। यो घर अध्यात्म, ध्यान र वैराग्यको पनि हो। र शनि, जो आफैमा एक गम्भीर र आध्यात्मिक ग्रह हो, जब यो घरमा बस्छ, उसले भौतिक संसारमा हानि गराएर आध्यात्मिक संसारको अमूल्य खजानाको ढोका देखाइदिन सक्छ।
जब बाह्रौं भावमा शनि बलियो हुन्छ, मानिसमा त्याग र वैराग्यको भावना जबरजस्ती होइन, आफै आउन थाल्छ। सांसारिक दौडधुपमा उसको रुचि घट्दै जान्छ। जीवनको उत्तरार्धमा जब अरू मानिसहरू भौतिक कुरामा व्यस्त हुन्छन्, यस्तो व्यक्तिले गहिरो आध्यात्मिक शान्ति अनुभव गर्न थाल्छ। यो एउटा यस्तो अवस्था हो जहाँ सांसारिक हानि नै सबैभन्दा ठूलो आध्यात्मिक लाभ बन्न पुग्छ।
ल, हामीले यस योगको सङ्घर्ष र सम्भावना दुवै पक्षलाई हेऱ्यौँ। अब यो सम्पूर्ण विश्लेषणको सार के हो त? र यदि कष्ट धेरै छ भने केही उपायहरू छन् कि? आउनुहोस्, अब त्यो पनि हेरौँ।
छोटकरीमा भन्नुपर्दा बाह्रौं भावको शनि एउटा तराजु जस्तै हो। एकातिर छ आर्थिक सङ्घर्षको पल्ला र अर्कोतिर छ आध्यात्मिक वैराग्यको पल्ला। यो एकैपटक भौतिक संसारमा चुनौती हो भने आध्यात्मिक संसारमा दुर्लभ अवसर पनि हो। अब कुन पल्ला भारी हुन्छ, त्यो व्यक्तिको चेतना र उसको कुण्डलीका अरू ग्रहहरूमा भर पर्छ।
यो विश्लेषणबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्न सक्दैछौँ। 1. आफ्नो आम्दानी र खर्चलाई सधैँ मिलाएर चल्नुपर्छ। 2. आँखाको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। 3. सुरुवाती सङ्घर्ष देखेर आत्तिनु हुँदैन, किनकि 36 वर्षको उमेर एक महत्त्वपूर्ण मोड हुन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जीवनका कठिनाइहरूलाई अन्त्यको रूपमा होइन, बरु एक गहिरो आध्यात्मिक यात्राको सुरुवातको रूपमा हेर्ने प्रयास गर्नुपर्छ।
यदि शनिको प्रभावले जीवनमा साँच्चै धेरै कष्ट दिएको महसुस हुन्छ भने हाम्रा शास्त्रहरूले केही सरल तर शक्तिशाली उपायहरू पनि बताएका छन्। भगवान शिव, जो शनिका पनि गुरु मानिन्छन्, उहाँको महामृत्युञ्जय मन्त्रको जप गर्नु सबैभन्दा प्रभावकारी उपाय हो। त्यसका साथै हरेक शनिबार आफ्नो गच्छे अनुसार कालो वस्तु, जस्तै कालो दाल वा कपडा दान गर्नाले पनि शनिको नकारात्मक ऊर्जालाई शान्त पार्न मद्दत पुग्ने विश्वास छ।